नमस्कार अनि स्वागत छ। यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा च्यानल भने यतिखेर हामी अहिले जुन नेपालमा नै दुखद घटना घट्यो, जो पाँचथर जिल्ला मिक्लाजुङ गाउँपालिका आरुबोटे गाउँमा घटेको जघन्य अपराध हत्या, जहाँ दुई परिवार ससुरा ज्वाइँको घरानामा हत्या गरिएको थियो र ससुरा बमबहादुर फियाग र ज्वाइँ धनराज शेर्माको परिवारमा कसरी यस्ता जघन्य अपराध घटना पुग्यो त? आज नेपालमा जुन हाम्रो पूर्वी जिल्ला पाँचथर जिल्ला नै आज एउटा दुःखमा शोकमा डुबेका छन् र यो घटनाको बारेमा धेरै किसिमका तर्क वितर्कहरू यानि कि न्युजहरू अपडेट भइरहने क्रममा यतिखेर हामी यो मोरङ जिल्लाको सुन्दर हरिचन्द नगरपालिका 10 नम्बर वार्डमा अहिले हामी यो एउटा चौतारोमा चाहिँ हामी भेला भएर एउटा छलफल गर्ने क्रममा संजोगवश यहाँ मसँग सम्बन्धित व्यक्ति जुन धनराज शेर्माको आफ्नै भान्जा र बुहारी चाहिँ यहाँ आज मसँग हुनुहुन्छ। जस्तो मलाई लागेको थियो यस बारेमा के चाहिँ भएको थियो, खास कसरी यो घटना हुन पुग्यो भन्ने विषयमा पक्कै पनि तपाईँहरूलाई पनि मलाई जस्तै जान्न मन लागेको होला। त्यसैले ती खुल्दुलीहरूलाई मेटाउनका निम्ति म धनराज शेर्माका भान्जासँग छोटो यस विषयमा कुराकानी गर्न गइरहेको छु, किनभने अहिले भर्खरै मात्रै उहाँहरू पाँचथर जुन घटना भएको ठाउँमा जुन केसमा पुगेर चाहिँ फर्किँदै हुनुहुन्छ, त्यसैले हामी कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
र खास गरी तपाईँ जुन मामाको परिवारमा घटेका घटनाको विषयलाई लिएर तपाईँ त्यो ठाउँमा पुगेर घटनाहरूलाई पनि सबै लासहरूलाई एउटा पोस्टमार्टम गरेर तपाईँहरू फर्किँदै हुनुहुन्छ र विशेष गरी राम्रो नराम्रो कुरा च्यानल हेरेर बस्नुभएका हाम्रो दर्शकहरूलाई पनि जान्न मन लागेको होला। त्यसैले तपाईँ यस घटनाको बारेमा के कस्तो बुझेर आउनुभयो, हेरेर आउनुभयो त अलिक भनिदिनुहोस् न।
यस घटनामा चाहिँ पहिलो घटना चाहिँ जुन मेरै मामाको घरमा चाहिँ अब सिसाकाण्ड पनि घटेको रहेछ। सिसाकाण्डमा नै त्यतिखेर नै अब जस उहाँलाई कि त मेरो मामालाई पक्राउ पुर्जी गर्नुपर्ने थियो त्यहाँको गाउँ समाजले अथवा प्रशासनले, त्यो पनि गरिएन। जुन उहाँले रिपोर्ट दिएको थियो त्यो 3 जनाको नाम दिएको रहेछ। त्यो नामहरू चाहिँ अब अहिले मैले खुलाउनु चाहिनँ। अब उहाँहरूलाई त्यो पनि पक्राउ पुर्जी गरेको छैन। त्यो घटना त्यसले नै गर्दाखेरि नै यसरी यो घटना पनि घट्यो भन्ने चाहिँ त्यहाँ सबैले लाग्यो। र त्यहाँको अलिकति कमजोरी चाहिँ गाउँ वाडाध्यक्ष र अनि त्यहाँको जुन मिक्लाजुङ गाउँपालिकाको जुन के भन्छ मेयर भनौँ न, उहाँलाई पनि खबर पुगेको रहेछ। उहाँले पनि जुन त्यो कुरालाई चाहिँ चासो नलिएको देखियो र प्रशासनलाई पनि खबरहरू रिपोर्टहरू दिइसकेको रहेछ। त्यो प्रशासनले पनि त्यहाँको चाहिँ जुन चाहिँ चासो नदेखेको देखियो कि त्यसमा चाहिँ, अनि त्यस्तै कुराहरू देखियो। अब त्यहाँको अलिकति जुन रिपोर्ट गर्ने मान्छेहरू पनि भेट भएको थियो, उहाँले पनि बोले, मैले सोधेको थिएँ मेरो मामालाई किन त्यसरी त्यत्रो घटना घट्दै घट्दै पनि मेरो मामालाई कि त पक्रिनु पर्थ्यो, उहाँले जुन बनाएर खुवाएको चिज हो त्यो उहाँलाई पनि पक्रिएन, जुन चाहिँ उहाँले नाम दिएको थियो त्यो मान्छेलाई पनि पक्रिएन, किन पक्रिएन भनेर मैले सोद्धाखेरि हामी गाउँ समाज नै अलिकति अप्ठ्यारोमा पर्ने पऱ्यौँ भनेर त्यहाँको जुन व्यक्तिले जुन चाहिँ त्यो लेख्ने व्यक्तिले त्यसरी आवाज उठाएकोहरू पनि थियो।
अलिकति स्पष्ट पारिदिनुहोस् कि सिसाकाण्ड भनेर धेरै आइरहेका छन्। सिसाकाण्ड मतलब यानि कि धनराज शेर्मा जो तपाईँको मामा हुनुहुन्थ्यो, उहाँले के उहाँको चाहिँ पसल होटल के थियो खास?
खासै होटेल भन्दा पनि होटेल होइन, उहाँको चाहिँ अब उहाँ चाहिँ घरमा, उहाँकै घरमा चाहिँ सिलाइ बुनाइ कटिङ चाहिँ मेरो माइजूले गर्नु सिकाउँदै हुनुहुन्थ्यो रहेछ। किनभने माथि जिल्लादेखि नै उहाँलाई चाहिँ अब सिटिभिटी प्राप्त भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ चुनेर चाहिँ उहाँले सिकाउने अनुमति चाहिँ पाएको रहेछ। त्यसले गर्दाखेरि मेरो मामा चाहिँ अब खाली रहेको टाइममा किन त अब त्यत्रो अब त्यहाँ अलिकति टाढो रहेछ दोकानमा जानलाई, अब खाली बसेकोले गर्दाखेरि म फ्री छु, मै खाजा नास्ता पनि बनाएर खुवाउँछु नि त, भन्ने उद्देश्यले चाहिँ उहाँले बनाउनु दिनुभएको रहेछ। अनि त्यसले गर्दा त्यो उहाँले त्यसरी खुवाउँदाखेरि त्यो सिसामा नुनको डब्बाहरूमा देखि लिएर त्यहाँको खाना चिज पकाएको चिजहरूमा सबै ठाउँमा मिसाएको थियो भन्ने पुष्टि चाहिँ आयो। तर मैले चाहिँ अब म चाहिँ गएको थिइनँ त्यतिखेर, त्यहाँ सुनेको मात्रै।
मैले अलिकति बुझिरहेको छुइनँ सिसा काण्ड मतलब सिसा भनेको खास कस्तो के सिसा र त्यो सिसा चाहिँ कस्तो किसिमको सिसा खुवाइयो अथवा के हो खास चाहिँ?
सिसा चाहिँ त्यहाँ मसिनो बनाएर पिटेको धुलो सिसा बनाएको नुन जस्तै बनाएको थियो भनेर चाहिँ त्यहाँ आवाज उठेको थियो।
भनेपछि जुन सिसा चाहिँ मामाकै जुन भनौँ एउटा घर परिवारबाट एउटा के खाना खुवाउने क्रममा या खाजा खुवाउने क्रममा कस्तो केमा त्यो चाहिँ गएको थियो भन्ने कुरा चाहिँ खासै स्पष्ट के हो?
त्यो चाहिँ जुन चाहिँ सिलाइ बुनाइ कटिङ गर्नेहरूलाई नास्ता खुवाउनु हुन्थेछ बिहान सातजनालाई गरेर अनि दिउँसो चाहिँ 8जनालाई गरेर चाहिँ अब ऊ सिलाइ बुनाइ कटिङ चाहिँ 15जना हुनुहुन्थेछ टोटल चाहिँ। उहाँहरूलाई त्यसरी गर्दाखेरि त्यो 8जनालाई चाहिँ सिसा चाहिँ परेको रहेछ।
मतलब ती सिसा खुवाइएका व्यक्तिहरू चाहिँ मतलब तपाईँको जुन मामा परिवारभित्रको होइन बाहिरै
बाहिर सिक्नु आउनेहरू चाहिँ उहाँहरू चाहिँ सिलाइ बुनाइ कटिङ सिक्नु आउनेहरू चाहिँ त्यसरी परेको रहेछ।
भनेपछि त्यसको मतलब के ती सिलाइ बुनाइ कटिङमा हुनेहरूलाई 8जना व्यक्तिहरूलाई सिसा खुवाएको कारणले नै रिसिबी बढेर चाहिँ यो घटना घट्यो भन्ने कुरा हो कि खास के हो? मैले अलिक बुझिनँ नि।
त्यो रिसिपी चाहिँ त्यसरी घट्नुभन्दा चाहिँ अब त्यो सिसाको रिसिपी होइन, जुन चाहिँ सिसामा जुन चाहिँ रिपोर्टहरू गरेको रहेछ त्यही कारणले चाहिँ पत्तो लाग्छ कि भन्ने उसले चाहिँ यो हत्या चाहिँ भएको भन्ने चाहिँ बुझ्यो।
र अलिकति जुन उहाँ धनराज शर्माको ज्वाइँ सँग अलिकति के कस्तो सम्बन्ध के थियो अलिकति भनिदिनुहुन्छ कि?
सम्बन्ध चाहिँ उहाँको श्रीमतीसँग बिछोड भएको र मुद्दा पनि चलेर त्यो मुद्दा पनि अब उसको जुन चाहिँ अहिले दिएको डिभोर्स दिएको छोरी उसको बुढीले चाहिँ मुद्दा पनि जितेको भन्ने उस पनि मुद्दा पनि कुरा त्यहाँ खुलासा आएको थियो। अनि त्यसले गर्दाखेरि त्यो डिभोर्स गर्दै गर्दै पनि उसको बुढाले जबरजस्ती कान्छा ज्वाइँले जबरजस्ती लाने गर्थ्यो अरे र अनि त्यहाँ गाउँमा घरिघरि घचघचाउने पनि गर्थ्यो अरे। र अनि पहिला उसको ससुराली घरमा पनि त्यो ससुराली परिवारलाई पनि पहिला पनि एकचोटि अलिकति नराम्रो गर्ने विचारले पनि सोच विचार पनि गरेको थियो भन्ने त्यहाँ खुलासाहरू अलिअलि आएको थियो घाइँघुइँ सुन्दाखेरि।
ठिक छ, त्यो बारेमा अब यथार्थ कुरा तपाईँ त्यहाँ पुगेर आउनुभयो मामाको जुन घटनामा, र तपाईँले त्यहाँ पुगेर हेर्दाखेरिको त्यहाँको माहौल भनौँ, त्यहाँको जुन अवस्था अथवा छरछिमेक गाउँलेहरूको जुन एउटा सोचाइ भनाइहरू के कस्तो बुझेर आउनुभयो त?
सोचाइ अब त्यहाँको गाउँहरूको चाहिँ कस्तो छ भने एकलौटी अब मेरो मामा मात्रै त्यहाँ भएको कारणले उहाँलाई चाहिँ एकलौटी बनाएर र अनि जुन चाहिँ अब त्यो मार्ने मान्छे फेरि झुन्डेर मऱ्यो त्यही माथि नै उसलाई चाहिँ यसले मात्रै हो भन्ने आवाज पनि उठाइरहेछ। कति प्रायले भनेको छ यसले मात्रै गर्नु सक्दैन। मलाई पनि लाग्छ त्यत्रो उसले मात्रै गर्नु सक्दैन। किन सक्दैन त 1 किलोमिटरको दुरीमा छ, म पनि गएर आएँ, 1 किलोमिटरको वरिपरि छ,
ती दुईटा घर
दुईवटा घर छ, त्यत्रो टाढो गएर त्यत्रो एकजनाको घरमा 5जना मारेर गएर फेरि अर्को घरमा 4जना मार्नु भनेको त एकजनाले मात्रै सक्दैन, फेरि एकै टाइममा मरेको घटना घटेको छ।
अहिलेको स्थितिमा त्यहाँको जुन घटना भयो, लासहरू पोस्टमार्टम गरेर त्यहाँ लासहरू के जलाइसक्यो होइन त?
त्यो चाहिँ अब सम्पन्न भइसक्यो उहाँको लास।
अहिलेसम्म त्यहाँको रिपोर्टिङमा चाहिँ के कुरा भइरहेछ?
रिपोर्टिङ प्रशासनले भनिरहेछ रिपोर्टिङ आउँछ आउँछ, तर मलाई लाग्छ जनतालाई चाहिँ त्यत्तिकै छारो मात्रै हाल्नु खोजिरहेछ कि भन्ने प्रशासनहरूले पनि लागिरहेछ मलाई चाहिँ।
अनि न्युजतिर दिएको थियो कि काठमाडौँबाट पुलिस फोर्स टिम र कुकुरहरूलाई पनि लगेर त्यहाँ कति दिन निगरानीमा राखियो, त्यहाँको पुरा छानबिन राखियो भन्ने कुरा पनि त पाइन्छ नि हामीले न्युजतिर।
त्यो न्युजतिर त्यसरी गरियो, तर त्यो खै त्यो कुकुर लगेर पत्तो लाउने भए त यतिखेर पत्तो लगाएर, किनभने दोषीलाई अगाडि उभाइसक्नु पर्ने हो। तर त्यो चाहिँ मलाई लागेको छ प्रशासनहरूले आफ्नो जनतालाई देखाउटी मात्रै गरिराखेको जस्तो लागिरहेछ।
तपाईँ सन्तुष्ट हुनुहुन्न त्यो विषयमा?
म छैन।
र तपाईँको त आफ्नै मामा सारा परिवार यसरी होइन यो दुःखद घटना हुँदाखेरि अबको आउने दिनमा के यसबारेमा के सोच्नु भएको छ अथवा कसले यस विषयलाई अलिकति केलाउने गर्दै हुनुहुन्छ, खास के हो?
अब एकचोटि प्रशासनलाई पनि हेर्ने, अब त्यस पछाडि प्रशासनले अगाडि नचलेको खण्डमा चाहिँ हामी पनि त्यत्तिकै चुप लागेर चाहिँ बस्दैनौँ।
र गाउँघरमा छस्सा छुस्सा एउटा भनौँ न होइन, धेरैजनामा धेरै मुख धेरै कुरा भने जस्तै कुरा त चल्छ नै चल्छ। त्यतिखेर अहिले कस्तो किसिमको हल्ला चल्छ, जुन ज्वाइँ सम्बन्धित जसले मारे ऊ आफै व्यक्ति एउटा ह्याङ्गिङ भएर एउटा होइन सुसाइड गरेको हामीले पाएका छौँ। तर वास्तवमा के त्यो सत्य हो या कतिसम्म सत्य अथवा के छ, कस्तो लाग्छ?
त्यो चाहिँ सत्य जस्तो लाग्दैन। एकजनाले मात्रै ऊ पनि सुसाइड त गर्यो, तर कुनै एउटा अब चलेको अब होइन अलिकति खुल्दुली गरेको अनुसार चाहिँ कस्तो छ भने जुन व्यक्तिले हत्या गर्यो फेरि ऊ पनि मर्नु, त्यो त रहस्यमय घटना छ। उसले मात्रै मारेर ऊ पनि घट्नु भने त त्यो अलिकति गम्भीर नै देखिएको छ। तर त्यसको पनि रिपोर्ट दिनु पर्यो, हामीलाई देखाउनु पर्यो यसले नै मारेको हो भनेर। उसको पनि त रिपोर्ट, पोस्टमार्टम रिपोर्ट आउनु पर्यो नि।
र अहिले त्यहाँ मामाका परिवार अनि ती ज्वाइँका परिवारलाई के कसरी दाह संस्कार गरियो त त्यहाँ?
अब दाह संस्कार चाहिँ अब आफ्नै रीतिरिवाजले अब दाह संस्कार गरियो। संस्कार चाहिँ अब त्यसरी नै गरेर आइयो भनौँ न। अब
पाँचथर जिल्ला मिक्लाजुङ गाउँपालिका आरुबोटे एकदमै शोकमा डुबेका छन्। जुन घटना घट्यो यो घटना यतिमै सकिन्छ भन्न सकिन्न, किनभने जसले यो घटना घटाएको छ अवश्य पनि यो ठुलो एउटा जघन्य अपराध हो भने यी अपराधीहरू अझ साँच्चै अरू नै भए हो भने अझ साँच्चै फेरि भोलिको दिनमा यस्ता घटनाहरू तपाईँ हाम्रो परिवारमा गाउँघरमा नघट्ला भन्न सकिँदैन। त्यसैले एकदमै हामी होसियारी हुनु परेको छ। त्यसैले एउटा तपाईँहरूमाझ थोरै भए पनि यस विषयमा खुद आफ्नै भान्जासँग थोरै मैले कुराकानी जमर्को लिएँ। तपाईँलाई कस्तो लाग्छ यस विषयमा तपाईँले पनि आफ्नो मनका कुराहरू कमेन्टमा राख्न सक्नुहुनेछ। भन्दै यतिखेर अलिकति अन्त्यमा तपाईँको जुन घटना बारेमा अलिकति भन्नु मन लागेको कुराहरू केही छ कि?
थोरै छ। मलाई चाहिँ मेन कुरो घटना चाहिँ अब जस्तै घटना त घट्यो, प्रशासन र त्यहाँको गाउँ वार्ड अध्यक्ष जुन रिपोर्ट दिएको थियो जुन सिसाकाण्डमा, त्यसलाई अगाडि नबढाएको कारणले घटना घट्नु घट्यो। र प्रशासनले भन्छ हाम्रो यति नम्बरमा कल गर्नुहोस्, हामीलाई रिपोर्ट दिनुहोस् भनेर चाहिँ, किनभने रेडियो एफएमतिर उहाँहरूले समाचारतिर अथवा पत्र पत्रिकातिर उहाँहरूले चाहिँ यो यस्तो अव्यक्ति मान्छे देखियो र गाउँघरमा अलिकति नचिनेको मान्छे देखियो र अनि सङ्कटमत मान्छे देखियो भने हामीलाई खबर गर्नुहोस् भनेर चाहिँ उहाँहरूलाई नै भन्ने। तर जुन रिपोर्ट दिँदा दिँदै पनि अहिले यो सम्म हुनु पुग्यो, त्यो किन गरिएन? कि त मेरो मामालाई नै पक्रिनु पर्थ्यो, कि त जुन चाहिँ उहाँले मेरो मामाले जुन दिएको उहाँहरू सङ्कटमत मान्छेलाई उहाँहरूलाई चाहिँ दिएको 3 जनाको नाम दिएको थियो, उहाँहरूलाई किन पक्रिएन? किन चाहिँ उहाँहरूलाई चाहिँ अनुसन्धानमा लिइएन? कि त मेरो मामालाई नै पक्रेर अनुसन्धान गर्नुपर्ने थियो, पक्रिनु पर्ने थियो। मलाई सबभन्दा नरम अलिकति उ लागेको चाहिँ, दुःख लागेको चाहिँ त्यही नै छ प्रशासनसँग चाहिँ। किनभने प्रशासनले नहेरेको अथवा जस्तै के भन्छ भने वास्ता नगरेको देखियो क्या त्यहाँ चाहिँ। रिपोर्ट दिँदा दिँदा पनि उहाँहरूले रिपोर्ट नहेरेको, गाउँ समाज नै त्यहाँ चाहिँ अलिकति कस्तो लाग्यो भने गाउँ समाजहरूले नै वास्ता नगरेको देखियो त्यो गाउँमा चाहिँ, एकलौटी बनाउनु खोजेको देखियो क्या।
जुन धनराज शेर्मा तपाईँको मामा, उहाँले चाहिँ खाना खुवाउँदा 8 जनालाई सिसा मिसाएर खुवाइयो भन्ने कुरा जुन केस चलेको थियो, भन्नाले जुन व्यक्तिले अझ मारेर चाहिँ ह्याङ्गिङ गरियो आफै सुसाइड गर्यो भन्ने कुरा छन्। र कुरा बुझ्दाखेरि चाहिँ मतलब जुन सुरुमा चाहिँ खास रेसिपी त भन्नाले जुन धनराज शर्माले सिसा मिसाएर खुवाइयो त्यहाँदेखि चाहिँ ती गाउँले 8 जना जसलाई सिसा खुवायो ती 8 जना व्यक्तिले यो रेसिपी लियो कि भन्ने पनि त मलाई लाग्यो नि। तपाईँलाई चाहिँ कस्तो लाग्यो?
त्यो 8 जना व्यक्तिले रेसिपी लियो कि भन्ने पनि त्यो पनि हुनसक्छ कि जस्तो पनि लागिरहेछ। किनभने रेसिपी अर्कोतिर एउटाले फाइदा उठाए पनि हुनु पनि सक्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
उसो भए ती 8 जना व्यक्ति जसले सिसा खाएका थिए ती व्यक्तिहरूले चाहिँ कस्तो किसिमको त्यहाँ आवाजहरू उठाइरहेका छन् अथवा के भने ती व्यक्तिहरूलाई कुनै सोधपुछ त्यहाँ गरिएन?
सोधपुछ त्यहाँ हामीले जाँदा चाहिँ भेट भएन त्यहाँ चाहिँ, किनभने बन्द भइसकेको रहेछ त्यो जुन सिसाकाण्डदेखि नै यता अहिले त्यो जुन सिलाइ बुनाइ कटिङहरू अहिले बन्द गरेको रहेछ, तत्कालको लागि बन्द गरिएको थियो।
त्यहाँ चाहिँ कस्तो भने अब जुन चाहिँ अब त्यो सिसा काण्ड चाहिँ जुन मेरो मामाले त्यो घट्दाखेरि अब त्यो सिसा खाने मान्छेले पनि हामीलाई किन मार्नु खोज्यो त भन्ने उसले पनि बा हुनसक्छ कि भन्ने सङ्कटमा पनि त्यहाँ अलिअलि छाछाछुछा पनि उठिरहेको छ।
मलाई पनि त्यही नै लागेको छ। एनिवे अब बाँकी रिपोर्टहरू आउन् होइन, हामी सारा नेपाली जनतामाझ, किनभने यसको सफाइ यसको रिपोर्ट नआएको खण्डमा यस्तो अपराध दुःखद घटनाहरू घटि नै रहनेछन्। त्यसैले धन्यवाद तपाईँले यो छोटो समय दिएर जानकारी दिनुभएकोमा।
धन्यवाद।
र यतिखेर फेरि धनराज शर्माको आफ्नै भान्जी बुहारी पनि हामीसँग हुनुहुन्छ भने उहाँसँग थोरै म कुराकानी राख्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ पनि त्यहाँ पुगेर आउनुभयो, जुन गाउँ जुन घटना भएको ठाउँमा, जुन मामाको परिवारको घटनामा तपाईँले के कस्तो बुझ्नुभयो, के कस्तो लागिरहेछ तपाईँलाई?
मलाई चाहिँ जहाँसम्म लाग्छ अब हाम्रो मामाको परिवार चाहिँ अब त्यो एकजनाले मात्र हत्या गरेको भन्ने कुराहरू उब्जिराखेको छ होइन। तर मलाई त्यो एकजनाले मात्र हत्या गरे जस्तो मलाई लाग्दैन, किनकि अब त्यो दुई घर पनि टाढा टाढा छ नि त, धेरै टाढा छ। अब त्यसो हुनाले एउटै समयमा हत्या गर्दाखेरि त्यो एकजनाले गरिराखेको छैन अब जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको बुझाइमा के यी घटनाहरू अब यतिमै सीमित हुन्छन् या यी घटनाहरूको बारेमा कुनै कारबाहीहरू अगाडि बढ्लान् कि कस्तो लागिरहेछ?
मलाई चाहिँ अब खै अब त्यो प्रशासनले पनि गर्ने कुरा हो, तर अब हाम्रो त्यो गाउँ समाजले नै कुरा उब्जाएन भने त त्यो यत्तिकै सीमित रहन्छ कि जस्तो पनि लाग्छ मलाई। अब गाउँ समाजले चाहिँ हल्का अब कुराहरू उब्जाइरह्यो भनेदेखि अब त्यो हत्याराहरू पत्ता लाग्न सक्छ कि जस्तो पनि लाग्छ। तर गाउँ समाज त्यत्तिकै बस्यो भने चाहिँ त्यत्तिकै सीमित हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यतिकै सीमित हुँदा जुन घटना त घट्यो त्यति फेरि बाँकी दिनमा आउने दिनहरूमा त्यस्ता घटनाहरू घट्न सक्छन् जस्तो लाग्छ मलाई। तपाईँलाई कस्तो लाग्छ?
मलाई पनि त्यस्तै लाग्छ अब।
धन्यवाद तपाईँलाई यो समय अनि यो जानकारीको लागि।
धन्यवाद हजुरलाई पनि।
अहिले हाम्रो नेपालमा अचम्म अचम्मकै दुःखद जघन्य अपराध घटनाहरू घटिरहेको क्रममा जुन पाँचथर जिल्लामा भयो, सारा जिल्ला मात्रै नभएर सारा देश नै रोइरहेको छ, दुखी छौँ भने अहिले जुन घटनाको परिवारका जुन भान्जा यहाँ हामीसँग हुनुहुन्छ र तपाईँले उहाँहरूको जुन यथार्थ कुराहरू सुन्नुभयो र यस विषयमा तपाईँ चाहिँ के कसो भन्न चाहनुहुन्छ, अलिकति तपाईँको परिचय दिइदिनुहोस् अनि यो बारेमा भनिदिनुहोस् न।
हजुर धन्यवाद। म विमल आले। जुन यो पाँचथरको घटनाको बारेमा जुन भाइरल भएको छ, अहिले विश्वमा अहिले हेरेको छ, सो हामी पनि त्यसमा दुखित छौँ हो। अहिले सुनेको मुताबिक खास भान्जाकै मुखबाट सुन्दाखेरि चाहिँ हामीले गम्भीर प्रकारले भन्नुपर्दा कस्तो लाग्छ भने जुन यो सिसाकाण्ड भनेको छ त्यो सिसाकाण्ड मै चाहिँ गाभिएको जस्तो जहाँसम्म हामी एउटा साधारण प्रकारले बुझ्दाखेरि हुन्छ, तर त्यसलाई प्रशासनले कसरी बुझिराखेको छ त्यो हामी एक्ज्याक्टली भन्नु सक्दैनौँ। सो हाम्रो एउटा मानवीय तरिकाले बुझ्दाखेरि चाहिँ जुन घटना घट्यो हैन, अनि जुन त्यो सिसाकाण्ड बार बार हामीले सुनिराख्यौँ, त्यसमा चाहिँ त्यसको रिसिभिक हैन, भाइ फुटे गफार लुटे भन्ने हिसाबले उता सिसाकाण्ड भइराखेको सिसा खुवाएर मार्नु खोजेको भन्ने एउटा रिसिभिक, अर्को उता उनीहरूको छोरी ज्वाइँ साढु दाईको जुन डिभोर्स भएर हैन भएको त्यो एउटा मौकाको चौका हानेको, अर्कैले व्यक्तिले चौका हानेको जहाँसम्म मलाई लाग्छ।
अहिलेसम्मको बुझाइमा मलाई पनि त्यही नै लागिरहेको छ, तर अचम्म भनौँ होइन, जुन सिसा किन खुवाइयो त्यसबारेमा पुलिस प्रशासनले चाहिँ यो कुरालाई किन फोकस गरेर यसको निर्णय लिइदिएन, सायदै यही कारणले नै यो घटना भयो भन्ने मलाई पनि लाग्यो। तपाईँको भनाइलाई पनि त्यही नै मैले बुझिरहेको छु, खासमा त्यही कुरा होला जस्तो लाग्छ होइन?
हजुर एक्ज्याक्टली हामीले भन्नुपर्दाखेरि चाहिँ त्यही नै लाग्छ। र अर्को कुरा अलिकता प्रशासनले त्यो विगतको कुरालाई ध्यान नदिएर त्यो कुरालाई त्यहीँ लुकाएर अनि यहाँ अर्को कुरालाई चाहिँ इस्यु गरेर चाहिँ यसलाई चाहिँ डिसमिस पार्न खोजिरहेको जस्तो मलाई लाग्छ।
अहिलेको स्थितिमा हाम्रो देश नेपालमा अनेकौँ यस्तो घटनाहरू घटिरहेछन्, डेली डेली घटिरहेका छन्।
र आज यस्तै कुराहरूमा यतिकै नै यो कुराहरू, यो केसलाई ढाकछोप गर्ने गरियो भने भोलिको दिनमा यही घटनाहरू फेरि हाम्रै जिल्ला, हाम्रै गाउँ टोल, हाम्रै परिवारमा नघट्ला भन्न सकिन्न। तपाईँलाई कस्तो लाग्छ?
हजुर, यो एउटा एकदमै गम्भीर भएर सोच्नुपर्ने हामी अहिले नेपाली जनताको जिम्मेवारी हो र दायित्व हैन। किनभने यस्ता कुराहरूलाई अहिले हामीले सजिलै ढाकछोप गरेर राख्यौँ भने भोलि हाम्रो घर आँगनमा पनि यो घटना नघट्ला भन्न सकिँदैन। र यसमा कमजोर हामी लगायत हाम्रो प्रशासन, जस्तै हाम्रो जिल्ला प्रशासन हैन को पनि कमजोर यहाँ हामी देख्छौँ भन्ने बित्तिकै त्यो ठाउँमा नपुगिदिने अनि त्यो कुरालाई चाहिँ एक्सन नलिने, अनि अरू मात्रै नभए यहाँ धेरै पाटापाटीहरू यस्तो किसिमले गर्दाखेरि पार्टीलाई हेर्ने, व्यक्तिलाई हेर्ने, जातित्व हेर्ने भएर अलिकता हामीलाई जिउनु गाह्रो हुन्छ यो समाजमा हामीलाई, त्यस्तै लाग्छ मलाई चाहिँ।
धन्यवाद तपाईँको यो समय अनि आफ्नो मनका लागेको कुराहरू भनिदिनु भएकोमा।
हजुर, धन्यवाद।
हजुर दर्शकवृन्द, अति नै दुःखलाग्दो कुरा छ हाम्रो देशको अवस्था अनि हाम्रो देशको जुन राजनीति र हाम्रो सरकारलाई हेर्दा। त्यसैले तपाईँ हामी जनताहरू अझ सजग हुन जरुरी छ। त्यसैले म तपाईँलाई यो भिडियो मार्फत यही जानकारी गर्न चाहन्छु कि यस केसलाई, जुन घटनालाई यत्तिकै हामी छोड्यौँ भने झन् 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 हाम्रो देशमा यस्तो जघन्य अपराधहरू घटि नै रहनेछ। त्यसैले तपाईँहरूले पनि आफ्नो मनमा लागेको कुराहरू यस भिडियोमा कमेन्ट गर्न सक्नुहुनेछ भन्दै अहिलेलाई यहीँ बिदा माग्छु। हस्त धन्यवाद, नमस्ते।